होइन, यस्तो छ, मेरो चाहिँ अब अहिले अहिले आएर हेर्दाखेरि चाहिँ हुन त अब अहिले समय अलिकति बदलियो। नर्मली मान्छे रातारात कहाँदेखि कहाँ पुग्छ अहिले त थाहै हुँदैन नि त, किनभने मिडियाले अलि इजी बनाइदियो। मतलब अब भनौँ न, नर्मली अब टिकटकमा अलि बढी फलोवर्स बढेर उ गरे पनि मान्छे रातारात हिट हुन्छ, अथवा अरू माध्यमहरू पनि छ नि त, होइन? जस्तो मिडियामा कहिलेकाहीँ आज गीत गाएर राम्रो स्वर छ भने चाहिँ भोलि कुनै मिडियाले अगाडि ल्याइदियो भने अपर्च्युनिटी पाएर रातारात लाइफ चेन्ज हुन पनि सक्छ, होइन? अरू धेरै कुराहरू छन् अहिले। तर म जुन यात्राहरू पार गरेर आए चाहिँ यो चाहिँ साँच्चीकै यसो सम्झिँदाखेरि अँ आइयो है त्यहाँबाट जस्तो छ क्या। जस्तो म बागलुङ जिल्लाको एउटा धम्जा भन्ने गाउँमा जन्मेँ, जहाँ चाहिँ मोटर बाटो पनि थिएन, टेलिभिजन पनि थिएन, रेडियो पनि थिएन। 2000 अब भनौँ न 50 सालतिर जन्मेको, होइन?
हजुर।
अँ।
एक वर्ष।
एक दुई वर्ष, ए हो।
तपाईँ जेठो हुनुहुन्छ।
ए हो।
दाइले हेरेको कि मलाई दाइ पऱ्यो कि भाइ पऱ्यो?
ए होइन, त्यो होइन।
के?
अब 2-4 वर्ष घटाइयो, के हुने हो भनेर।
ए हो त, दाइको अर्कै छ, मैले सुने।
अँ, अर्कै छ।
त्यो आउनुबाट छ।
एनिवेज, त्यसपछि त्यो समयका हिसाबले पनि हामी एकदमै खराब समयमा जन्म्यौँ, होइन? किनभने पोलिटिकल्ली पनि अब युद्ध भइरहेको, होइन?
टाइपको।
त्यसपछि अब एउटा व्यवस्था भनौँ न, एकदमै चरम थियो नि, युद्ध चरम थियो।
त्यति बेला झन् युद्ध के जनयुद्ध के थियो दाइ, त्यहाँ कति इम्प्याक्ट भयो त जनयुद्ध?
एकदमै इम्प्याक्ट थियो नि। हामी त अब स्कुल जान पनि डर, त्यस्तो टाइपको थियो नि त, होइन?
हो है?
एकदमै स्कुल जाने अब अलिकति अब टाठो बाटो मान्छेहरू चाहिँ ल युद्धमा जाने भन्ने थियो। हाम्रो त सहरबाट अलिक कम भएर त्यही आउने त्यही अड्डा जमाउने टाइपको चाहिँ भएन, होइन? तर कस्तो भने चाहिँ हाम्रो गाउँबाट पनि दुई चारजना मान्छेहरू गएर बितिसकेको थियो यो लडाइँमा। जस टाइमिङको हिसाबले त अब देशै स्टप थियो नि त एक हिसाबले।
स्टप थियो, हो।
हरेक बिहान उठेर यतिजना मर्यो, यस्तो भयो, उस्तो भयो, आन्दोलन भयो मात्रै सुन्नुपर्ने थियो हामी।
त तपाईँहरूलाई कहिले पनि लाइक डिरेक्टली त त्यो इम्प्याक्ट चाहिँ भएन तपाईँलाई?
ठ्याक्कै इम्प्याक्ट त अब यस्तो छ, ठ्याक्कै लडाइँमा चाहिँ परिएन, होइन?
युद्धहरू यता त्यो
तर कस्तो भने मान्छेहरू आउने, स्कुलमा कार्यक्रम गर्ने, घरमा खाना खुवाउने, त्यस्तो त भयो नि।
माओवादीको टोलीहरू आएर।
दुइटै, अब जस्तो आर्मी पनि आएर क्वेसनहरू गर्ने, होइन? अलिकति गाउँको टाठो बाटो मान्छेहरूलाई चाहिँ अलिकति क्वेसनहरू गर्ने, अनि फेरि माओवादी पनि आएर चाहिँ त्यस्तो खालको चाहिँ भयो।
डर थियो दाइ वाइल्ड त्यति बेला?
डर थियो नि। हामी त कहाँ, हामी त अब स्कुलबाट चाहिँ म ठ्याक्कै 8मा पढ्ने भनेपछि त भर्खर बैस आएको, होइन?
है? कति वर्ष हुन्छ हजुर तपाईँ त्यति बेला?
भर्खरै अन्डरस्ट्यान्डिङ लेभल, समाजलाई बुझ्ने भनौँ न, यो कुराहरू अलिकति बुझ्ने टाइपको उमेरमा चाहिँ त्यस्तो थियो।
12, 15, हजुर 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 हजुर
अनि अर्को चाहिँ अब एउटा गरिबी पनि भइहाल्यो, होइन? अब त्यो पृष्ठभूमिमै त्यो खानदानै गरिबी, हामी ऐसा नहीं है कि दादाजी धनी अमीर थे और बीच में एउटा छ नि के डाइलग, होइन?
हजुर हजुर और हम गरिब थे भने त होइन। कसको?
के फिल्ममा छ नि एउटा, इङ्ग्लिसमा छ क्या।
होला। ए हो।
ए, याद छ तपाईँलाई?
त्यो
ऐसा नहीं कि हम के अरे दादाजी अमीर थे और हम गरिब हो गए, ऐसा नहीं, हामी खानदानी गरिब है टाइपको।
हामी चाहिँ
एउटा छ नि, शुद्ध गरिब है।
शुद्ध गरिब। शुद्ध गरिबमा
शुद्ध गरिब है, शुद्ध गरिब, होइन?
हजुर हजुर। लाइक कसरी तपाईँले म्युजिकमा चाहिँ कसरी इन्ट्रोड्युस हुनुभयो? लाइक सिन्स टिभी पनि थिएन, रेडियो पनि थिएन, कसरी त्यहीँको लोकल
अनि कल्चर हो नि, त्यही भएर आज मेरो गीतमा पनि गलबन्दी टाइपको गीतहरू हुन्छ नि, सबैजना मेरो हजुरबा भजन गाउनुहुन्थ्यो, होइन?
ए ओके, हजुर।
अनि हामी सबै कल्चर लाइफ नै, जस्तो रेडियो, टेलिभिजन, क्लब, डिस्को सिस्को केही नभए पनि यति इन्टरटेनिङ थियो कि लाइफ चाहिँ तपाईँको कोही लाहुरबाट आयो भने पनि जम्मा भएर भजन गाइदिइहाल्ने, होइन? कसैको बिहे भयो भने पनि पञ्चे बाजा बजाएर नाचिदिइहाल्ने, रत्तौली बजाएर नाचिहाल्ने, होइन?
हो दाइ। कस्तो अर्ग्यानिक अर्ग्यानिक है दाइ।
दसैँ आयो भने पनि दसैँको गीत, तिहार आयो भने तिहारको गीत, खेत रोपिरहेको छ धानको गीत, कोदो रोपिरहेको छ कोदोको गीत, होइन?
धानको गीत, हो।
हाम्रो त बर्खा पानी पर्दा पानीको गीत, होइन? पँधेरामा जाँदा पँधेराको गीत, हरेक हाम्रो त रुख हाँगा जरा पात दुःख सुख, होइन? उकाली ओह्राली बैंस केटकेटी सबै कुराको गीत हुन्थ्यो क्या हामी त।
तपाईँ त म्युजिकलै कल्चरबाट हुर्किया जस्तो भयो।
त्यस्तो म्युजिकल उमा जन्मे
तपाईँलाई रेडियो टिभी नै चाहिएन तपाईँलाई?
चाहिएन, केही पनि चाहिएन। मैले रामायण सुनेकै गीतबाट हो।
हो र?
मैले राधा कृष्ण सुनेकै भजनबाट हो।
रामायण गीत त थाहा छैन मलाई त यार।
होइन, रामायणको कहानी चाहिँ तपाईँको गीतैमा।
गीतैमा? हो
गीत पनि कस्तो भने फेरि दोहोरी गाइदिने।
ए हो र?
सीता बैमानी सीता बैमानी जता पनि दगुर्ने सीता बैमानी लगाएर, होइन? त्यो घेरा ननागेको भए त रावणले लैजान्थेन नि त।
हो नि, हो नि।
होइन? अनि केटाहरूले चाहिँ त्यस्तो, बुवाहरूले चाहिँ त्यस्तो भन्ने, होइन? अनि त्यसपछि आमाहरूले चाहिँ के जवाब फर्काउने भने रावण बैमानी रावण बैमानी सीता हरि लैजाने रावण बैमानी रे, होइन?
उता आमाहरू चाहिँ डिफेन्स
आमाहरू डिफेन्सिभ के पहिलेबाट त्यस्तो क्या, राम सीताको अनि राधा कृष्णको पनि पुरै त्यो, म त त्यस्तो हो नि त।
कस्तो त है, मैले भिजुअल, म पनि गाउँमै जन्मे हो, तर त्यस्तो प्रपर गाउँ चाहिँ होइन, जस यहीँ नजिकैको गाउँ हो। तर तपाईँको त लाइक कस्तो त्यो इमेजिन गरिरहेको छु कि मैले त्यो ठाउँहरू तपाईँले जुन डिस्क्राइब गर्नुभयो नि।
एकदमै म्युजिकल उमा जन्म्यो नि त हामी। जस्तो तिज आयो भने आमाहरूले चाहिँ दुःखका गीतहरू गाउने, धुरुक्कै रुने, रोएरै गाउने कि।
तिजहरूमा है?
सात समुद्र पाए के अरे डाँडा, पहिला त अब मोटरहरू थिएन, होइन?
हजुर।
माइत जान पनि अब 2-3 डाँडा 9 डाँडा काटेर दिने।
हजुर।
फेरि एकदमै ऊहरू चाहिँ विभेदहरू थियो नि त छोरा र छोरीमा, होइन?
हजुर हजुर हो।
छोरी अब छोरीलाई नपढाउने, छोरालाई पढाउने, होइन?
हजुर। चाँडै बिहा, त्यो बालविवाहहरू पनि हुन्थ्यो।
बाल विवाहहरू पनि हुन्थ्यो। जस्तो।
आफूभन्दा सानो भाइले चिठी लेख्छ खरर, क क अक्षर नचिनेर रुन्छु धरर, यस्तो यस्तो तिजमा गीत गाइदिने होइन।
यो के त पहिले इस्टाब्लिस गीतहरू कि उहाँहरूले बनाउनु भयो?
तिहारमा। समाजको गीतहरू नि यो त पहिल्यैबाट त्यो पुस्ताले पुस्तालाई दिएको हो क्या। हजुरबाले नातिलाई दियो, छोरालाई दियो, छोराले नातिलाई दियो, त्यसरी ऊ हुँदै आएको गीतहरू हो कि यो सबै कुराहरू। कल्चरल, न रेडियो, न टेलिभिजन, न कोही बाहिरबाट आउने मान्छे। फर्स्टमा टेप बोकेर जाने मान्छे मैले अहिले पनि चिन्छु क्या। अहिले पनि लाले दाइले हो क्या टेप बोकेर गएको त्यो।
लाउरे दाइ होला त्यो
घन्काउँदै हुन्छ नि पुरै चाहिँ यस्तो राम्रै विदेश गएको मान्छे 3 वर्षमा मलेसियाबाट यस्तो ढल्केर हिँडिरहेको क्या, ढल्केर हुन्छ नि। दाइ राम्रै गएको, किन ढल्क्या भने त यहाँ 3 लाख हालेको छु भाइ रे क्या, पैसाले त्यो झ्याकेर ढल्क्या अरे क्या।
मैले चाहिँ एउटा पैसा कमाएर ल्याएको।
यहाँ ब्याग बोकिरहेको थियो नि, त्यस्तो साइड ब्याग हुन्थ्यो नि त, यस्तो गरेर हिँडिरहेछ होइन, किन हिँड्या दाइ त्यसरी भनेको थियो, 3 लाख छ भाइ झ्याएको पैसाले।
अहिले को दाइ भन्नुभयो अहिले?
त्यस्तो कल्चर लाले दाइ।
लाल दाइ, अहिले लाल दाइले प्रकाश दाइहरू कस्तो हुन्छ होला है?
होइन, मेरो त्यो भिडियोमा ढिलो आयो कडा आयो भन्ने दाइ हो नि त त्यो। फेरि मैले त्यसको त्यो नेचर थाहा पाएर उसलाई क्यारेक्टर दिएको छु नि त फेरि।
त्यो दाइ नै हो।
गलबन्दीमा ढिलो आयो कडा आयो भने उयो हो क्या फेरि।
उहाँलाई पहिल्यै
त्यही भएर मलाई गाउँमा चाहिँ सुट गरेको कारणै त्यही हो नि त, को को कस्तो बोल्छ, को क्यारेक्टर कस्तो छ थाहा छ नि त मलाई त होइन। मलाई चाहिँ गलबन्दी बोलमाया गरेपछि धेरैजनाले तैँले त गाउँकै मान्छेलाई एक्टर बनाइदिइस् यार भन्दै थियो।
गाउँमै सुट गरे होला तपाईँले?
गाउँमै सुट गरे नि, पोहोर पोहोर त्यहाँ डाइलग बोल्ने जति सब ए ग्यास्ट्रिक पाद्यो भन्नेहरू सब, पादे क्या भन्नेहरू, मुर्दार भन्नेहरू सब मेरो गाउँको आन्टीहरू, दाईहरू, बच्चाहरू।
क्या भन्ने, यो त नयाँ इन्फर्मेसन ट्रिभिया भयो। अरू ठाउँमा भन्नुभएको छ दाइ तपाईँले यो कुरा?
खै खा बेला कोही भन्ने कि।
अन रेकर्ड त छैन नि यो, एक्सक्लुसिभ है। म गलबन्दी त आउने खोजेको थिएँ दाइ। मलाई बेसिकली मलाई लाइक मलाई हरेक सक्सेसफुल मान्छेको चाहिँ त्यो एउटा स्ट्रगल लाइफको हुन्छ नि कस्तो थियो त्यो जान्नु मन, जस्तो तपाईँले अघि भन्नुभयो नि त, तपाईँ त गाउँ नै म्युजिकल गाउँ रहेछ, दुःखमा
तर एकदमै दुःख थियो क्या, मतलब चाहिँ केही कुराको पनि एक्सेस थिएन।
दुःख कस्तो
जस्तो बजार आउनै हामीलाई कति ठुलो कुरा हुन्थ्यो होइन, पढ्नै हामी तपाईँको चाहिँ 1 घन्टा हिँडेर जङ्गल पार गरेर खोला पार गरेर बर्खामा तपाईँको चाहिँ पाइन्ट यहाँ माथि माथि सारेर होइन त्यसरी चाहिँ जानु पर्थ्यो स्कुलै जाँदाखेरि चाहिँ।
बजार कति टाढो हुन्थ्यो?
अब अहिले भन्दाखेरि कलाकारहरू जो पनि यस्तै दुःखको कुराहरू गर्छ धेरै भन्ने यस्तो आइरहेको हुन्छ नि त रियालिटी सोतिर त झन्।
Sure sir winner.
Winner.